पहिलो पटक मधेसबाट नेपालको इतिहास हेर्नुहुन्छ भने अहिलेसम्म प्रधानमन्त्री भएको रेकर्ड कहीँ कतै पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि मधेसमा पनि यति हर्ष उल्लास छ कि उनीहरू पनि आतुर भइसके। यो पटक उहाँहरूले पनि बालेनलाई चाहिँ नि प्रधानमन्त्री भएको हेर्न चाहनुभएको छ, बालेनको सरकार एकचोटि आएको देशमा हेर्न चाहनुभएको छ। त्यस कारणले गर्दाखेरि यो मधेसको मात्र होइन, यो सिङ्गो एउटा देशले रोजेको चाहिँ प्रधानमन्त्री हो बालेन शाह। आज 77 सिटमा हेर्नुहोस् हुटुटी होइन, बालेन शाहको जेनजीदेखि लिएर बुढापाकासम्म सबैको चाहना छ रवि बालेन चाहिँ मिलेर सँगै अगाडि बढुन् भन्ने। त्यस कारणले गर्दा सिङ्गल सिङ्गल लड्नुभन्दा बालेनसँग रविसँग मिलेर दुईजना अगाडि बढेर गयो भने देशमा अवश्य पनि बहुमत आउँछ। बहुमत आएपछि त हाम्रै सरकार बन्छ। त्यहाँका जनताहरूले रुचाएका छन्, आउनुहोस् बालेन शाहलाई हामी दिन तयार छौँ, हामी भोट दिन हतार भइसक्यो 21 गते कुर्नलाई हामी सक्दैनौँ, बालेन शाहलाई हामी छिटोभन्दा छिटो देशको प्रधानमन्त्री बनाएर देशको मुहार फेर्न चाहन्छौँ भनिसके उनीहरू। त्यहाँका जनताहरूको माग हो यो, होइन? यो एउटा झापाको मात्र होइन, यो सिङ्गो देशको माग हो बालेन प्रधानमन्त्री। झापाले जुन सौभाग्य प्राप्त गर्यो उहाँहरूलाई भाग्यमानी हुनुहुँदो रहेछ यार, बालेन जस्तो प्रधानमन्त्री पाउनु उहाँले बनाएर पठाउँदै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु अग्रिम नै। जित्ने नजित्ने त जनताको हातमा हुन्छ। अहिलेको माहौल हेर्दाखेरि तपाईँको 77वटा जिल्लामा होइन यस्तो राम्रो माहौल छ कि कसैले छोक्न कसैले रोक्न सक्दैन बालेन प्रधानमन्त्रीको लागि, किनकि उहाँ एउटा क्यापेबल मान्छे हो, उहाँ महानगरमा काम गरेर एउटा आफूलाई स्थापित पनि गरिसक्नु भएको छ होइन। त्यस कारणले गर्दा अब्बल उम्मेदवार हो उहाँ, अब्बल उम्मेदवार हो, देशको लिड गर्न सक्ने क्षमता भएको मान्छे हो। त्यस कारणले बालेन शाहले जित्नुहुन्छ, हाम्रो रवि लामिछानेले पनि जित्नुहुन्छ, हाम्रो बहुमतको सरकार बन्छ र बालेन प्रधानमन्त्री बन्नुहुन्छ। बतालिसकेका छन्, अब के गर्ने त? अब त हार निश्चित छ। त्यहाँ तपाईँको चाहिने अस्ति अन्वेषण पनि भयो होइन, त्यहाँ गएर तपाईँको त्यहाँका जनताले रुचाएका छन् बालेन शाहलाई होइन, बालेन आउनुहोस् आउनुहोस् भनेर उहाँ स्वागत गर्न आतुर छन् त्यहाँका जनताहरू, झापाली जनताहरू होइन। झापा भनेको इतिहास बोकेको ठाउँ हो। पटक पटक प्रधानमन्त्री बनाएको झापाले यसपटक नयाँ प्रधानमन्त्री बालेन शाहलाई बनाउँदैछ। अहिलेको शक्ति भनेको मजबुत भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। पुराना दलहरू पटक पटक टेस्टेड भइसके, यिनीहरूलाई पटक पटक प्रधानमन्त्री बनाउनु पर्ने, हामीले दोहोरिएर 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री बन्ने हो कि जनताको लागि प्रधानमन्त्री बन्ने त? अब जनताको लागि प्रधानमन्त्री बन्ने मान्छे चाहिएको छ, जुन झापाले मात्रै होइन, मैले अघि पनि भने हजुरलाई, यो देशले रुचाएको मान्छे हो बालेन। किनकि काठमाडौँमा एउटा मधेसको छोरोले हिजो कसैले जित्छ भन्ने आकलन गरेको थियो, तर उहाँले हेर्नुहोस् कस्तो आँट साहस र हिम्मत गरेर चाहिँ अगाडि बढ्नुभयो, उहाँले मजाले जित्नुभयो। उहाँहरूलाई यसरी हराइदिनु भयो कि उहाँहरू उठ्ने ठाउँ पनि राख्नु भएन होइन। बालेन शाह रवि लामिछाने एकतापछि उहाँले पर्सि राजीनामा दिएर 2 बजे यहाँ आउने भन्ने मैले सुनेको छु, सायद त्यही नै होला। त्यो दिन एकदम भव्य उहाँलाई स्वागत हुन्छ यस रास्वपा कार्यालयमा, किनकि हाम्रो भावी प्रधानमन्त्री पनि हो र बालेन रवि भनेको हाम्रो एउटा शक्ति हो, देशको मुटु हो। त्यस कारणले हामी त्यो दिन चाहिँ भव्य स्वागत गरिन्छ रास्वपा कार्यालयमा होइन। यो देशले मागेको, यो देशले चाहेको दुईजना जुन मिलन छ नि, त्यसले चाहिँ एकदमै जनतामा हुटुटी, देशमा नयाँ चाहिँ नि एकदम हाँसिरहेको छ अहिले नेपाल।
नारायण सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ हजुर।
तपाईँ राजसभाको सक्रिय सदस्य होइन त? आज मात्रै गोर्खामा प्रकाश चन्द परियारको गाडी तोडफोड भएछ, यो घटना कसरी हेर्नु भएको छ तपाईँ?
हजुर, मैले पनि अहिले न्युजबाट थाहा पाएँ होइन, तपाईँको हाम्रो रास्वपाका सदस्यहरूलाई पटक पटक अस्ति नै पनि एकचोटि बदन भण्डारीको गाडी त्यसै गरी फुट्यो होइन।
हजुर हजुर।
किन भन्दा चुनाव नजिकै गर्दाखेरि अब यी पुराना दलहरू एकदम अब के गर्ने ढलमलाइसके यिनीहरू एकदम, अब के गरेर हुन्छ विरोध गर्ने भन्दाखेरि उनीहरू पुरै आक्रामक शैलीमा अब हाम्रो गाडीलाई एट्याक गर्ने, पछि पछि अब हाम्रो सांसदहरूलाई पनि एट्याक गर्न सक्छन् होइन। यो कुराबाट चाहिँ हामी सचेत हुनुपर्छ होइन। किन भन्दा पटक पटक रास्वपामाथि नै किन त, अरूमाथि किन हुँदैन? एमाले काङ्ग्रेस माओवादीको गाडी किन तोडफोड हुँदैन? उनीहरू किन चाहिँ पिटाइ खाँदैनन् होइन? रास्वपामाथि नै पटक पटक हुनुमा चाहिँ एउटा प्रतिशोध छ यसमा होइन।
जस्तो कि गाडी तोडफोड त भयो होइन, अब यो कसले तोडफोड गर्यो भने आधिकारिक सूचना आएको छ कि आएको छैन अहिलेसम्म?
हजुर, अहिलेसम्म चाहिँ न्युज मैले पढेअनुसार न्युजमै थाहा पाएको हो, अहिलेसम्म कुनै आधिकारिक रूपमा यसले फुटाएको भन्ने त प्रमाण भेटिएको छैन। तर यसमा गम्भीर ध्यानाकर्षण होस्, प्रहरी प्रशासनले यसले राम्रो सत्य तथ्य छानबिन गरेर चाहिँ दोषीलाई चाहिँ कडाभन्दा कडाइ कारवाही होस् भन्ने हाम्रो चाहना हो। हुन्छ होला सायद, अब अध्ययन हुँदै होला।
भनेपछि त अब राजसभाका कार्यकर्ताहरू है, राजसभाका नेताहरू बाहिर हिँड्न पनि डर भयो नि त्यसैले त होइन र?
भयो नि। अब किन भन्दा उनीहरूलाई पुरानाहरूलाई नयाँले सिद्ध्याउँछन् भन्ने डर छ होइन। अनि त्यस कारणले गर्दा उहाँहरूले चाहिँ भौतिक आक्रमण मार्फत यसलाई विरोध जनाउनु भएको हो। तर त्यसले 1% पनि फरक पार्दैन, झन् हाम्रो मनोबल बढ्छ।
झन् जनताले उहाँहरूप्रति सान्त्वना बढेर जान्छ अनि हाम्रो जित सुनिश्चित हुन्छ झन् त्यस कारणले गर्दाखेरि।
जस्तो कि अहिले त गाडी मात्रै तोडफोड भयो होइन, भोलि नेताकै कार्यकर्ताकै ज्यान जान सक्छ, त्यसको जिम्मेवारी चाहिँ कसले बस्ने, कसले लिने त नि फेरि?
हजुर, होइन, अब यस्तो छ, अपराधिक त्यो मनोभावना भएका मान्छेले अब कति बेला के गर्छन् भन्ने कुरो त थाहा हुँदैन होइन। अब त्यसको लागि चाहिँ आफू अलिकति सचेत भएर हिँड्नुपर्छ। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो रास्वपाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हाम्रो चाहिँ अलिकति सचेत भएर हिँड्नुपर्ने अवस्था छ। प्रत्येक ठाउँमा प्रत्येक पाइलामा चाहिँ ध्यान दिनुपर्ने छ। किन भन्दा पुराना चाहिँ शक्तिहरूले हामीलाई दबाउन खोजिरहेका छन्। यिनीहरूले सोचेका होलान् कि गाडी फुटाएर मान्छे पिटेर यिनीहरू भाग्छन्, डराउँछन्, तर त्यो होइन। त्यसले झन् हाम्रो उच्च मनोबल हुन्छ, झन् अगाडि बढ्ने शक्ति मिल्छ।
खास यो रास्वपा चाहिँ त्यसरी डन शैलीमा उत्रिन नसक्नु हो कि खास रास्वपाले त्यस्तो क्रियाकलापहरू गर्दैन?
होइन, त्यस्तो होइन। उहाँहरूले कसरी आक्रमण गरेको छ हेर्नुहोस् त, कुनै पार्किङ गरेको गाडीमाथि होइन, राति गएर होइन, उनीहरू अगाडिबाट हान्न सक्ने क्षमता छैन, पछाडिबाट आक्रमण गरिरहेका छन् होइन, पुरै अन्धकारमा पछाडिबाट आक्रमण गरिरहेका छन्, किनकि उनीहरूसँग हिम्मत छैन अगाडिबाट आक्रमण गर्नलाई होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम निन्दनीय छ। यो चाहिँ एउटा क्रूर मानसिकता भएका होइन आपराधिक गिरोहहरूले गरेका काम हुन्। यसको चाहिँ नि यिनीहरूले सजाय भोग्छन्, पाउँछन् नै भन्ने लाग्छ मलाई।
थोरै विषयवस्तु चेन्ज गरौँ, परिवर्तन गरौँ होइन।
हजुर
अब पर्सि मात्रै बालेन शाह रास्वपा कार्यालयमा आउँदै हुनुहुन्छ होइन, यसलाई कसरी हेर्नु भएको तपाईँले?
हजुर हजुर। बालेन शाह रवि लामिछाने एकतापछि उहाँले पर्सि राजीनामा दिएर 2 बजे यहाँ आउने भन्ने मैले सुनेको छु, सायद त्यही नै होला। त्यो दिन एकदम भव्य उहाँलाई स्वागत हुन्छ यस रास्वपा कार्यालयमा, किनकि हाम्रो भावी प्रधानमन्त्री पनि हो। बालेन रवि भनेको हाम्रो एउटा शक्ति हो, देशको मुटु हो। त्यस कारणले हामी त्यो दिन चाहिँ भव्य स्वागत गरिन्छ रास्वपा कार्यालयमा होइन। यो देशले मागेको, यो देशले चाहेको दुईजना जुन मिलन छ नि, त्यसले चाहिँ एकदमै जनतामा हुटहुटी, देशमा नयाँ चाहिँ नि एकदम हाँसिरहेको छ अहिले नेपाल होइन हो। त्यो हेर्न चाहन्छौँ। पर्सि 4 गते चाहिँ हाम्रो रवि राई र बालेन एकसाथ आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ घन्टीघरमा, आउनु होला भन्न चाहन्छु।
जस्तो कि पुराना नेताले के भन्छन् भने रास्वपाले मात्रै प्रधानमन्त्री चुनेर हुँदैन, भोलि निर्वाचनले चुन्नुपर्छ, भोलि मत आउनुपर्छ, जित्नुपर्छ भन्ने छ नि त होइन। भोलि नजित्दा पनि सक्छन् बालेन शाहले भन्ने छ नि त, पुराना पार्टीहरूले त्यसरी भनिरहेका हुन्छन्। के छ तपाईँले जित्ने नजित्ने के छ, तपाईँलाई के लागिरहेछ?
अब यस्तो छ, तपाईँको जित्ने नजित्ने त जनताको हातमा हुन्छ। अहिलेको माहौल हेर्दाखेरि तपाईँको 77वटा जिल्लामा होइन यस्तो राम्रो माहौल छ कि कसैले छोक्न कसैले रोक्न सक्दैन बालेन प्रधानमन्त्रीको लागि, किनकि उहाँ एउटा क्यापेबल मान्छे हो। उहाँ महानगरमा काम गरेर एउटा आफूलाई स्थापित पनि गरिसक्नु भएको छ होइन। त्यस कारणले गर्दा अब्बल उम्मेदवार हो उहाँ, अब्बल उम्मेदवार हो, देशको लिड गर्न सक्ने क्षमता भएको मान्छे हो। त्यस कारणले बालेन शाहले जित्नुहुन्छ, हाम्रो रवि लामिछानेले पनि जित्नुहुन्छ, हाम्रो बहुमतको सरकार बन्छ र बालेन प्रधानमन्त्री बन्नुहुन्छ।
बालेन शाह झापा चुनावमा लड्न जाने चर्चासँगै केपी ओलीले के भन्छन् भने अझै 20 वर्षसम्म यी अहिले आएका नयाँ पुस्ताले जित्न सक्दैन भन्छ नि त केपी ओलीले त।
ती अत्तालिएका हुन्, ती आत्तिएका हुन्। अब कहाँ के गर्ने, कहाँ दौडिने, कहाँ भाग्ने? एउटा चाहिँ नि कोठामा बिरालोलाई थुन्दाखेरि भाग्न सक्दैन नि त, उसले ती छोड्छ होइन। बिरालोलाई रिस उठ्यो भने थाम ती छोड्छ भन्नुहुन्थ्यो क्या हाम्रो रमेश प्रसाईज्यूले कुनै इन्टरभ्यूमा मैले सुनेको थिएँ। हो, त्यही हालत हो। उनीहरू अत्तालिसकेका छन्। अब के गर्ने त? अब त हार निश्चित छ। त्यहाँ तपाईँको चाहिँ नि अस्ति अन्वेषण पनि भयो होइन। त्यहाँ गएर तपाईँको त्यहाँका जनताले रुचाएका छन् बालेन शाहलाई होइन। बालेन आउनुहोस् आउनुहोस् भनेर उहाँ स्वागत गर्न आतुर छन् त्यहाँका जनताहरू, झापाली जनताहरू होइन। झापा भनेको इतिहास बोकेको ठाउँ हो। पटक पटक प्रधानमन्त्री बनाएको झापाले यसपटक नयाँ प्रधानमन्त्री बालेन शाहलाई बनाउँदैछ।
के छ त नि आधार बालेन शाहले जित्छ भनेर तपाईँले भने ठोका गरिरहँदाखेरि होइन, बालेन शाहले जित्ने आधार चाहिँ के छ त झापामा?
बालेन शाहले तपाईँको त्यहाँको जनताले रुचाएका छन् नि त सर। हाम्रो एउटा अध्ययन टोली पनि त्यहाँ गइसकेको छ, अध्ययन भइसके होइन, सुटुक्क होइन, सबैलाई थाहा छ।
ए भनेपछि सुटुक्क पठाउनु भयो त्यसो भए।
त्यहाँ गएर अध्ययन पनि गरेको छ, भिडियोहरूमा देख्नुहुन्छ तपाईँले। त्यहाँका जनताहरूले रुचाएका छन्, आउनुहोस् बालेन शाहलाई हामी दिन तयार छौँ, हामी भोट दिन हतार भइसक्यो 21 गते कुर्नलाई हामी सक्दैनौँ, बालेन शाहलाई हामी छिटोभन्दा छिटो देशको प्रधानमन्त्री बनाएर देशको मुहार फेर्न चाहन्छौँ भनिसके उनीहरू। त्यहाँका जनताहरूको माग हो यो होइन। यो एउटा झापाको मात्र होइन, यो सिङ्गो देशको माग हो बालेन प्रधानमन्त्री। झापाले जुन सौभाग्य प्राप्त गर्यो, उहाँहरूलाई भाग्यमानी हुनुहुँदो रहेछ यार, बालेन जस्तो प्रधानमन्त्री पाउनु उहाँले बनाएर पठाउँदै हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु अग्रिम नै।
होइन, तपाईँलाई के लाग्छ कि झापामा बालेन शाहले जित्ने बित्तिकै बालेन शाह प्रधानमन्त्री चुनिनु त होइन होला नि त खास त होइन, बहुमतको सरकार बन्नुपर्ने होला होइन।
अब यस्तो छ, अहिलेको माहौल हेर्दाखेरि होइन, यो देशैभरि र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले सबैको चाहना के छ भन्दा अहिलेको शक्ति भनेको मजबुत भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। पुराना दलहरू पटक पटक टेस्टेड भइसके, यिनीहरूलाई पटक पटक प्रधानमन्त्री बनाउनु पर्ने, हामीले दोहोरिएर 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री बन्ने हो कि जनताको लागि प्रधानमन्त्री बन्ने त? अब जनताको लागि प्रधानमन्त्री बन्ने मान्छे चाहिएको छ, जुन झापाले मात्रै होइन। मैले अघि पनि भने हजुरलाई, यो देशले रुचाएको मान्छे हो बालेन। किनकि काठमाडौँमा एउटा मधेसको छोरोले हिजो कसैले जित्छ भन्ने आकलन गरेको थियो, तर उहाँले हेर्नुहोस् कस्तो आँट साहस र हिम्मत गरेर चाहिँ अगाडि बढ्नुभयो, उहाँले मजाले जित्नुभयो। उहाँहरूलाई यसरी हराइदिनु भयो कि उहाँहरू उठ्ने ठाउँ पनि राख्नु भएन, होइन?
जस्तो कि भोलि बालेन शाह प्रधानमन्त्री बन्छन् या बन्दैन त्यो त निर्वाचनले होइन निर्धारण गर्ने कुरा हो होइन, तर आपकी बार बालेन सरकार भनेर अहिले जुन पोस्टर टाँसिएको छ नि तराईतिर होइन, धेरै ठाउँमा टाँसिएको छ, यो चाहिँ तपाईँहरूले तोकिसक्नुभयो प्रधानमन्त्री चाहिँ होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको तपाईँहरूले?
हजुर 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 हजुर। यस्तो हो, हेर्नुहोस्, पहिलो पटक मधेसबाट नेपालको इतिहास हेर्नुहुन्छ भने अहिलेसम्म प्रधानमन्त्री भएको रेकर्ड कहीँ कतै पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि मधेसमा पनि यति हर्ष उल्लास छ कि उनीहरू पनि आतुर भइसके। यो पटक उहाँहरूले पनि बालेनलाई चाहिँ नि प्रधानमन्त्री भएको हेर्न चाहनुभएको छ, बालेनको सरकार एकचोटि आएको यो देशमा हेर्न चाहनुभएको छ। त्यस कारणले गर्दाखेरि यो मधेसको मात्र होइन, यो सिङ्गो एउटा देशले रोजेको चाहिँ प्रधानमन्त्री हो बालेन शाह। आज 77 सिटमा हेर्नुहोस् हुटुटी होइन, बालेन शाहको जेनजीदेखि लिएर बुढापाकासम्म सबैको चाहना छ रवि बालेन चाहिँ मिलेर सँगै अगाडि बढुन् भन्ने। त्यस कारणले गर्दा सिङ्गल सिङ्गल लड्नुभन्दा बालेनसँग रविसँग मिलेर दुईजना अगाडि बढेर गयो भने देशमा अवश्य पनि बहुमत आउँछ। बहुमत आएपछि त हाम्रै सरकार बन्छ।
हिजो मात्रै कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने तीन नेता थिए होइन, कुलमान घिसिङ छुटिएर गए होइन, भोलि फेरि बालेन शाह छुटिनन् भन्ने त कुनै ग्यारेन्टी छैन नि त।
हजुर,
आज तपाईँहरू जसरी प्रशंसा गर्नुभएको छ, जसरी बयान व्याख्या गर्नुभएको छ, भोलि तपाईँहरूले सोच जस्तो नहुन पनि सक्छ नि त।
होइन भोलि होइन, भोलिको कुरा त कसैलाई पनि थाहा हुँदैन, तर उहाँहरूको अहिले एकतालाई देख्दाखेरि अवश्य पनि उहाँहरू व्यक्ति केन्द्रित भएर होइन कुनै पदको लोभ लाभमा आउनुभयो जस्तो मलाई लाग्दैन होइन। जसरी कुलमानजी आउनुभएको थियो, कुलमान पनि सँगै आएको सबैले रुचाएका थिए नि, तर उहाँ पदको लागि आउनुभएको रहेछ भनेर उहाँले प्रमाणित गरिदिएर जानुभयो नि हो। किनकि बालेनजीले चाहिँ त्यसलाई कसरी अडिग लिएर हिँड्नुभयो त, उहाँहरू सँगै हातमा हात मिलाएर हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ। यो देशको लागि उहाँहरू मिल्नु भएको हो, व्यक्तिगत रूपमा मिलेको जस्तो मलाई लाग्दैन। त्यस कारणले देशको लागि हात मिलाएको मान्छेले कहिले पनि हात छोड्दैन, व्यक्तिगत पदको लागि हो भने छोड्थ्यो, जुन कुरा प्रमाणित गरिदिनु भयो कुलमान घिसिङज्यूले।
त्यो भनेपछि तपाईँ पुरा रूपमा विश्वास छ बालेन शाह भोलि छुट्दैनन्, बालेन शाहले देशमा राम्रो गर्छन्, भ्रष्टाचार गर्दैनन् होइन, देश विकास गर्छन् भन्ने तपाईँलाई लागेको छ।
एकदम एकदम 100%, यसमा त कुनै दुविधै छैन।
तपाईँले सङ्गत गरेर यसरी भन्दै हुनुहुन्छ कि तपाईँले सामाजिक सञ्जालको एउटा आडमा मात्रै यो भन्दै हुनुहुन्छ? तपाईँ
होइन, सामाजिक सञ्जालमा होइन, उहाँहरूले गरेको सहमति हेर्नुहोस्, 7 बुँदे सहमतिमा जुन सिग्नेचर गर्नुभएको छ, जुन सहमतिमा जनताको पक्ष छ, राष्ट्रको पक्षमा मात्रै सहमति भएको छ, उहाँ व्यक्तिगत लोभ र लाभमा कुनै सिग्नेचर भएको छैन त्यहाँ।
सहमति त आजभन्दा पुरानो नेताहरूले पनि पहिला गरेको सहमतिहरू पनि त्यस्तै छ नि त, नराम्रो कहाँ छ र भनेको राम्रो छ नि सबै सहमतिमा त होइन, प्रत्येक सहमतिमा राम्रै छ नि त, तर सबै व्यवहारमा लागू कहाँ भएको छ र भनेको कि।
तर उहाँहरूको सहमति केमा थियो भन्दाखेरि आफ्नो कार्यकर्ताहरूलाई बचाउनमा मात्रै थियो। हेर्नुहोस् त, जति पनि सहमति भएका छन् उहाँहरूले आफ्नो फाइदाको लागि मात्रै सहमति गर्नुभएको थियो। आज हेर्नुहोस्, संसदमा पास गर्ने मुद्दाहरू हेर्नुहोस्, उहाँहरूको सहमति होइन थियो। भ्रष्टाचारको मुद्दा 5 वर्षभन्दा पछाडिका सबै फाइल ध्वस्त पार्ने भन्ने उहाँहरूको जुन योजना थियो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसद भएर त्यो कुरा आज हिजो फेल भयो। उहाँहरूको सहमति आफू बच्ने, आफ्नो पार्टीलाई बचाउने, देशलाई ध्वस्त बनाउने, जनताहरूलाई चाहिँ नि छारो हाल्ने आँखामा, उहाँहरूको सहमति त्यो थियो। तर अहिलेको सहमति भनेको देश र जनताको लागि फाइदा हुने, हित हुने काम भएको कारणले गर्दा जनता ढुक्क छन्, विश्वस्त छन्। अबको पालि बालेन सरकार, देशमा साँच्चीकै शान्ति कायम हुन्छ।
जस्तो कि हिजो मात्रै सुशीला कार्कीको सरकारले रवि लामिछाने दुईवटा मुद्दामा मुद्दा फिर्ता गरिदियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर,
धन्यवाद दिने नै होला सायद तपाईँहरूले।
यो त एकदम सराहनीय, एकदम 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 मैले त एकदम मनैदेखि धन्यवाद दिएँ, मैले मात्र होइन, यो त 3 करोड जनताले धन्यवाद दिएका छन्।
यस्तो भयो कि राजसभाको कार्यकर्ता के भयो भने जस्तो कि राजसभाको बारेमा राम्रो गुणगान गाउने, राजसभाको बयान गर्ने, राजसभाको राम्रो पक्षलाई बयान गरिदिने मान्छेले चाहिँ एकदम गुणगान गाउने कार्यकर्ताले होइन, नराम्रो गरिदिने बित्तिकै खनिने छ नि यो सामाजिक सञ्जालमा।
यहाँ यस्तो छ, रासोपा
हिजो मात्रै जस्तो कि अस्ति अस्तिसम्ममा रवि लामिछाने कार्यक्रम भइरहँदाखेरि सुशीला कार्कीलाई गाली गर्ने पहिरो थियो सामाजिक सञ्जालमा होइन।
हजुर
अब फेरि अहिले रवि लामिछाने निकाल्नुभयो बाहिर होइन, फेरि अहिले दुईवटा मुद्दालाई फिर्ता गर्नुभयो। अब सुशीला कार्की प्रशंसा गर्ने त होला नि तपाईँहरूले फेरि।
होइन, यस्तो हामीले रासोपा कार्यकर्ताले मात्रै सपोर्ट गरेको होइन। हेर्नुहोस् त, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू कि ती सबै रासोपा कार्यकर्ता र सदस्य लिएका मात्रै छन् त?
उनीहरू शुभचिन्तक होइन यो देशका, रास्वपाका मात्रै शुभचिन्तक हुन् त? आज करोडौँ मान्छेहरूले धन्यवाद दिइरहेका छन् कि ती सबै रास्वपाका मात्रै हुन् त? यो देशले चाहेको यो चाहिँ नि नेपाल विदेशमा रहेका छरिएका नेपालीहरूले सबैले धन्यवाद दिएका छन् उहाँलाई, किनकि यो काम अघिल्लो सरकारले प्रतिशोधको रूपमा लिएको थियो। कुनै न तपाईँको भर्खरै आएको मान्छेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा कहाँबाट, न सरकारी कुनै निकायमा काम गरेको मान्छे छ होइन, न कुनै चाहिँ नि पदमा बसेको छ मान्छे होइन। तपाईँको यही गृहमन्त्री 2 महिना हुनुभयो जम्मा उहाँ होइन, उहाँ के चाहिँ नि भ्रष्टाचार गर्नुभयो र सम्पत्तिको शुद्धिकरणको मुद्दा लाग्यो। यहाँ 25औँ वर्षदेखि देश लुटिरहेका, 30औँ वर्षदेखि देश लुटिरहेकालाई चाहिँ सम्पत्तिको शुद्धिकरणको मुद्दा नलाग्ने होइन, उहाँहरूलाई चाहिँ सम्पत्तिको शुद्धिकरणको मुद्दा लगाउनु पर्ने किन? उहाँले के चाहिँ त्यस्तो काम गर्नुभएको छ? यो त जनताले पनि मूल्याङ्कन गर्छ। आज हेर्नुहोस् त, ठुल्ठुला एआइजी डिआइजीहरूले पनि उहाँहरूले भन्नुभएको छ, उहाँहरूले अध्ययन गर्नुभएको छैन र? तिनटै तपाईँको चाहिँ नि पुलिसका फोर्सलाई प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि उहाँहरूले काहीँ कहीँ कतै पनि उहाँको संलग्नता देखिएन भनेर उहाँलाई रिपोर्ट दिनुभएको होइन। आज जिउँदै हुनुहुन्छ प्रचण्डले बोल्नुभएको छ, कुनै पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले होइन। प्रधानमन्त्री हुँदाखेरि उहाँलाई बुझाएको त्यो रिपोर्टहरू के गलत थिए र? अनि उहाँ जाने बित्तिकै केपी ओली आउने बित्तिकै उहाँ चाहिँ सम्पत्तिको शुद्धिकरणको मुद्दा लगाउनु पर्ने, यो प्रतिशोध होइन? 100% प्रतिशोध हो यो। यो एउटा लाटो मान्छेले, एउटा व्यक्तिले पनि बुझ्ने कुरा हो।
आज सुशीला कार्कीको सरकारले तपाईँको सभापतिले न्याय दिइरहँदाखेरि तपाईँ सुशीला कार्कीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु म। उहाँले होइन एउटा सिङ्गो चाहिँ नि न्याय प्रणालीले नै न्याय दिएको हो, सुशीला व्यक्ति एउटाले मात्र न्याय दिएको होइन, यो सिङ्गो प्रणालीले नै हाम्रो देशमा अझै पनि न्याय मरेको छैन भन्ने उदाहरण चाहिँ आज एउटा न्याय प्रणालीले दिएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सुशीला कार्की लगायत सम्पूर्ण यो सरकारमा बस्नुभएका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले विवेक प्रयोग गरेर आफ्नो संयमता अपनाएर जुन निर्णय गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि कुनै पनि मुद्दा काहीँ पनि नलगाएको मान्छेलाई, केही एक रुपियाँ नखाएको मान्छेलाई आज सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। काहीँ पनि अपराध नगरेको मान्छेलाई अपराध तपाईँको चाहिँ नि अपराध सङ्गठित अपराध भनेको छ। उहाँले कहाँ सङ्गठित अपराध गर्नुभएको छ? कतिजना मान्छे जम्मा गरेर उहाँले बम हान्नुभएको छ, गोली हान्नुभएको छ, कहाँ अपराध गरेको छ उहाँले?
जस्तो कि तपाईँको सभापतिले सहकारी ठगेको होइन भन्ने प्रमाणित त बिस्तारै भइरहँदाखेरि होइन, आजसम्म रास्वपाले किन चाहिँ सहकारी पीडितहरूको मुद्दा उठाएन, किन चाहिँ बोलेन क्या?
एउटा कुरो तपाईँले ध्यान दिएर के सुन्नुहोस् भन्दा, पहिलो संसदमा सहकारीको मुद्दा उठाउने 21 जना हाम्रो सांसदहरू थिए। अहिले पनि
मुद्दा त उठायो तर न्याय पनि दिनु पर्ने होला नि त, होइन र?
न्याय दिनुको लागि त आफू पदमा बस्नु परेन सर। पदमा बस्दाखेरि रवि दाइले त्यो मुद्दा उठाउनु भएको थिएन र? आज मिटर ब्याजको पहिलो उठाउने उहाँहरूलाई फिर्ता पठाउने काठमाडौँमा आन्दोलन गर्दै गर्दाखेरि उहाँहरूलाई आश्वासन दिएर तपाईँहरूको यो काम गर्छु भनेर उहाँले दिनुभएको थियो। उहाँ केही समय बित्न नपाउँदै उहाँको पद पनि गयो। अनि एउटा पदमा चाहिने होला नि त केही काम गर्नको लागि त। अब हेर्नुहोस्, उहाँ पदमा बस्दै गर्दाखेरि पहिलो मुद्दा उठ्ने भनेको तपाईँको पहिलो सहकारी पीडितको मुद्दा उठ्छ। त्यस कारणले म सम्पूर्ण सहकारी पीडितलाई के भन्छु भने तपाईँको पैसा एमाले काङ्ग्रेस माओवादीलाई भोट हालेर होइन, रास्वपालाई बहुमत दिएर जिताउनुहोस्। तपाईँको पहिलो प्राथमिकता भनेको सहकारीको पैसा उठाउनेमा ध्यान हुन्छ हाम्रो।
के छ ग्यारेन्टी, के छ आधारहरू तपाईँहरूले सहकारी पीडितलाई न्याय दिन्छु भन्ने के छ त आधार के छ?
पहिला होइन भने पटक पटक यो कुरा विषयहरू उठाएको कारणले गर्दाखेरि अब पद पाउँदा त त्यो विषय उठ्दैन होला र सर। पदमै नहुँदा त उहाँहरू संसदमा बसेर सडकमा बसेर।